प्रचण्ड गएकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भारत प्रस्थान गरे। मेयर बालेन शाहको चेतावनीपछि अस्पताललाई स्वास्थ्य मन्त्रालयको ताकेता। राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता हुँदैन, गृहमन्त्री श्रेष्ठको भनाई। झलनाथ खनाल सहभागी कार्यक्रममा हुलदङ्गा र नाराबाजी गर्ने 9 जना पक्राउ। कोशी प्रदेशको नामाकरण शान्तिपूर्ण माध्यमबाट समाधान खोज्न व्यवसायीको अपिल। अस्पतालमा बेड उपलब्धताको स्थिति वेबसाइटमा राख्न स्वास्थ्य मन्त्रीको निर्देशन। अर्थमन्त्री महतले बढाए सार्वजनिक विद्युतीय गाडीको कर। नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा काठमाडौँमा प्रदर्शन। कोशीमा स्वास्थ्य मन्त्रीको राजीनामापछि दबावमा माओवादी, समर्थन फिर्ता लिने। नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियाबारे के भन्छन् संविधान तथा कानुनविदहरू, यस विषयवस्तुमा पूरा जानकारी। नागरिकता विधेयक प्रमाणीकरणको लोसपाले गर्यो स्वागत। नागरिकता विधेयक प्रमाणीकरण भएकोमा निधिले राष्ट्रपतिलाई दिए धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटे मोदीका सुरक्षा सल्लाहकार र विदेश सचिवले। के कुराकानी भयो त यस विषयवस्तुमा पूरा जानकारी। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध मसाल जुलुस। स्वास्थ्य मन्त्रालयका 8 जना उच्च अधिकारीको जिम्मेवारी हेरफेर। बजेटमा माग सम्बोधन नभएको भन्दै विद्यालयका कर्मचारीले गरे आन्दोलन कार्यक्रम घोषणा। 90% सेयर लगानीकर्तालाई करको नयाँ व्यवस्थाले छुँदैन, अर्थमन्त्री महतको भनाई। नेपाल भारतको सीमा समस्याबारे सोधिएको प्रश्नमा राजदूत शर्माले दिए यस्तो जवाब। के जवाब दिए त यस विषयवस्तुमा पूरा जानकारी। विदेशमा बसोबास गर्ने नेपालीलाई मताधिकार दिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मेरो भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्नेछ, प्रधानमन्त्री प्रचण्डको भनाई। अन्तत किन आकर्षित बने त ज्ञानेन्द्र शाही, यस विषयवस्तुमा पूरा जानकारी। भुटानी शरणार्थी प्रकरणमा कतिजना पक्राउ परे त, यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भारत भ्रमणमा निस्किएका छन्। स्रोतका अनुसार रविले रासपाका नेताहरू रहेको म्यासेन्जर ग्रुपमा मुम्बई गएको जानकारी दिएका छन्। उनी जहाजबाट मुम्बई गएका हुन्। रासपा प्रवक्ता समेत रहेका महामन्त्री डाक्टर मुकुल ढकालले व्यक्तिगत कामले सभापति लामिछाने भारत गएको जानकारी मिलेको बताएका छन्। उनी पत्नी निकिता पौडेललाई साथमा लिएर भारत भ्रमणमा निस्किएका हुन्। बुधबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जम्बो टोलीसहित 4 दिने भ्रमणमा दिल्ली पुगिसकेका छन्। रासपा स्रोतका अनुसार पूर्व गृहमन्त्री समेत रहेका रविले यो भ्रमणलाई व्यक्तिगत भनेका छन्। आफू भारत जाने भएपछि रविले सांसदीय दलमा कार्यवाहक नेताको जिम्मेवारी विराज भक्त श्रेष्ठलाई दिएका छन्। विराज भक्त गत मङ्सिरको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 8बाट विजय प्रतिनिधि सभाका सांसद हुन्। प्रचण्ड भारत भ्रमणमा रहेका बेला श्रीमती सहित रवि पनि त्यतै लागेपछि त्यसलाई राजनैतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभाव, यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10% स्यामा तोकिएका वर्गलाई निशुल्क उपचारको व्यवस्था गर्न सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा मेडिकल कलेजलाई पुनः ताकेता गरेको छ। मन्त्रालयले आज बुधबार गरेको परिपत्रमा स्वास्थ्य तथा सञ्चालन सम्बन्धी मापदण्ड 2077 अनुसार अस्पतालमा उपचारका लागि आउने विभिन्न असहाय बेवारिसे बिमारीका लागि कुल सयको 10% छुट्याएर निशुल्क उपचारको अनिवार्य व्यवस्था गर्न भनिएको छ। बिरामीले संस्थाबाट सेवा प्राप्त गर्न लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुलाएको बडापत्र अस्पतालमा देखिने गरी नराखिएको, अस्पतालमा पार्किङ शुल्क लिने गरेको र कार्यरत जनशक्तिलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको पाइएको भन्दै मन्त्रालयले सचेत गराएको छ। सचिव स्तरको निर्णयको मापदण्ड पूर्ण पालना गर्न पुनः ताकेता गरेको मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, यसै गरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढता रहेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले बुझाएको ज्ञापन पत्र लिँदै गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दामा सरकारको ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाल सरकार राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमानको पक्षमा दृढ छ। यसमा कहिल्यै कुनै सम्झौता गरिने छैन। कतिपय मुद्दाहरूमा सरकारले भारतसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको छ। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले भारतमा गएको आइतबार उद्घाटन भएको नयाँ सांसद भवनमा अखण्डता भारतको नक्सामा नेपालको सार्वभौमता, राष्ट्रिय अखण्डता र राष्ट्रिय विरुद्ध नेपालको भूभाग समेटिएको प्रति ध्यानाकर्षण गराएको छ। भारतले सीमा अतिक्रमण गरेको, सीमावर्ती क्षेत्रमा आपराधिक क्रियाकलाप गरेको भए पनि सरकारले कुनै चासो नदिएको भन्दै संगठनले सरकारको ध्यानाकर्षण गराएको हो। दर्शक महानुभाव, यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको बानेश्वरमा प्रदर्शन गर्दै युवा संघले नागरिकता विधेयक खारेज गर्न माग गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले राष्ट्रपतिको राजीनामा माग गर्दै पुतला दहन गरेका छन्। उनीहरूले देश बेच्न पाइँदैन, नागरिकता विधेयक खारेज गर, विदेशी दलालहरू होसियार लगायतका नाराबाजी गरेका थिए। त्यस्तै युवा संघले नेपाली भूमि समेटिएको नक्सा भारतीय सांसदमा राखेको भन्दै सरकार नाराबाजी समेत गरेका थिए। दर्शक महानुभाव, यसै गरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले राष्ट्रपति रामचन्द्र पौडेलले गरेको नागरिकता विधेयक प्रमाणीकरणको स्वागत गरेका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै लोसपा अध्यक्ष महन्त ठाकुरले विधेयक प्रमाणीकरण अत्यन्तै सकारात्मक भएको बताएका छन्। विधेयक प्रमाणीकरणले राज्यविहीनताको स्थितिमा रहेका नेपाली नागरिकको पीडामा मलमको काम गर्ने ठाकुरले उल्लेख गरेका छन्। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राबीच भेटवार्ता भएको छ। बुधबार भारत पुगेका प्रधानमन्त्री प्रचण्डलाई नयाँ दिल्लीमा होटल मोहियामा उनीहरूले भेट गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड गत पुसमा तेस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो पटक भारत भ्रमणमा गएका हुन्। दिल्लीमा रहँदा प्रधानमन्त्री प्रचण्डले बिहिबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय वार्ता गर्नेछन्। द्विपक्षीय वार्तापछि दुई देशबीच केही समझदारी र सम्झौतामा हस्ताक्षर हुनेछ। दुवै प्रधानमन्त्रीले पत्रकार सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। दिल्लीमा राजनैतिक भेटघाट सकेर प्रधानमन्त्री प्रचण्ड मध्य प्रदेशको उज्जैन जाने कार्यक्रम रहेको छ। उनी जेठ 20 गते स्वदेश फर्किनेछन्। दर्शक महानुभाव, यसै गरी भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई सद्भावना भ्रमणको रूपमा व्याख्या गरेका छन्। एएनआईसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने दावी गरेका छन्। भारत भ्रमणका क्रममा मुख्यतः अर्थतन्त्र, ऊर्जा र कनेक्टिभिटीमा केन्द्रित हुने उनको भनाइरहेको छ। दुई देशबीचको सीमा समस्याबारे पनि छलफल हुन्छ भन्ने प्रश्नमा राजदूत शर्माले प्रधानमन्त्रीसँग बुझ्न आग्रह गरेका थिए। प्रधानमन्त्री प्रचण्ड 4 दिने भ्रमणका लागि बुधबार नयाँ दिल्ली पुगेका छन्। उनले आजै भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राबीच भेटवार्ता गरेका थिए। प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदीसँग आज अनौपचारिक वार्ता हुने कार्यक्रम रहेको छ। त्यस लगत्तै दुई देशबीच विभिन्न विषयमा सम्झौता हुने कार्यक्रम रहेको छ। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा बसोबास गर्ने नेपालीलाई मतदान गर्ने अधिकार दिन सरकार प्रतिबद्ध रहेको बताएका छन्। 4 दिने भारत भ्रमणका क्रममा बुधबार नयाँ दिल्लीमा नेपाली दूतावासमा नेपाली समुदायसँगको छलफलमा कार्यक्रममा विदेशमा रहेकालाई मताधिकारको प्रत्याभूत गर्ने बताएका हुन्। भारतमा रहेका नेपाली समुदायलाई स्वदेश फर्केर नेपालको विकासका लागि योगदान दिन समेत उनको आग्रह रहेको थियो। दर्शक महानुभाव, यसै गरी मोरङका व्यवसायीले प्रदेशको नामाकरणका सम्बन्धमा चित्त नबुझेमा संवैधानिक एवं रचनात्मक र शान्तिपूर्ण माध्यमबाट सम्बन्धित पक्ष समक्ष आफ्नो असन्तुष्टि राख्न र समाधान खोज्न अपिल गरेका छन्। कोशी प्रदेश नामाकरणबाट असन्तुष्ट भएका पक्षहरूको विराटनगर केन्द्रित चरणबद्ध आन्दोलनले आम सर्वसाधारण लगायत पेसा व्यवसाय, विद्यार्थी, जीविकोपार्जन गर्दै आएका व्यक्ति, तिनका आश्रित परिवार एवं आम जनता र दैनिकीमा परेको प्रभावप्रति उनीहरूले ध्यानाकर्षण गराएका हुन्। विज्ञप्तिमा भनिएको छ, दोस्रो निर्वाचन प्रस्ताव बहुसंख्यक राजनीतिक दलहरूको साझा सहमतिमा नेपालको संविधान 2072 अनुसार पूर्ण प्रजातान्त्रिक पद्धति अनुसार 2/3 भन्दा अत्याधिक बहुमतका साथ कोशी प्रदेश नामाकरण गर्न सफल हुनुभएकोमा हाल कोशी प्रदेश नामाकरणबाट असन्तुष्ट भएका पक्षहरूको विराटनगर केन्द्रित चरणबद्ध आन्दोलनले आम जनता र दैनिकीमा परेको प्रभावप्रति हामी आन्दोलनरत र सरकार पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ भनी विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, तपाईँहरूमाझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।